4 दिनबाट बेपत्ता रहेकी बहिनी अन्तत एउटा होटेलबाट फेला परेकी छन्।
अनि त्यहाँबाट त्यो अङ्कलले हामीलाई लगेर त्यहाँ होटेलमा राखिदिनु भयो।
राति कति बजे?
राति होइन, बिहान भेटाएको हामीलाई।
बिहान?
भाइलाई पनि मसँग
अनि कहाँ बस्ने अनि तिमीहरू? रुनु परेन, रुनु परेन। किन रुनु पर्यो? यहाँ पुलिस छ त नि।
हामी सानोमा, म 4 वर्ष, भाइ 2 वर्ष हुँदाखेरि हामीलाई आमाले उता गोपी अङ्कलको घर ल्याएर छोड्थ्यो। अनि हामीलाई अङ्कल आन्टीले त्यहीँ पाल्नुहुन्थ्यो।
बाराको सिमराबाट हराएका दाजुबहिनी पथलैयाको एउटा होटेलमा फेला परेका छन्। उनीहरूको हामीले अनुहार ब्लर गरेका छौँ, उहाँहरूको अनुहारलाई हामी रिभिल गरिरहेका छैनौँ। उहाँहरूको भविष्यको सवाल हुन्छ यो। उहाँहरू आफै दुइटै दाजु बहिनीहरू सल्लाह गरेर घरबाट भागेर आफ्नो भविष्य बनाउनको लागि घरबाट भागेको भनेर भनिरहनु भएको छ। हामीले उहाँहरूको अनुहारलाई ब्लर गरेका छौँ। नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल.com हेर्दै हुनुहुन्छ। म हुँ एसएस पटेल। हामीले हिजो 6 गते एउटा समाचार हालेका थियौँ जसमा एउटा बालक र एउटा बालिका हराएको भनेर हामीले भिडियो निर्माण गरेका थियौँ। सिमराबाट 14 वर्षीय एकजना बालिका र 12 वर्षीय एकजना बालक बेपत्ता भएका थिए वैशाख 2 गते रातिबाट। र हामीले हिजो समाचार सार्वजनिक गरिसकेपछि हिजै पथलैयाबाट सिमराबाट हराएकी उनी बहिनी पथलैयाको एउटा होटलमा गएर बास बसेकी थिइन्। हामीलाई हिजै फोन आयो। हामीले आज यो एक दिन पछि यो भिडियो निर्माण गरिरहेका छौँ। हामीले 6 गते भिडियो हाल्यौँ, बालिका 6 गते नै फेला परिन्, तर आज हामी 7 गते यो भिडियो निर्माण गरिरहेका छौँ हिजो व्यस्तताका कारण। हामी भिडियो अपलोड गरिसकेपछि केही घन्टाको समयपछि उनकै गाउँका एकजना व्यक्तिले फोन गर्नुभयो, यी बालिका पथलैयामा छिन्, हामीलाई खबर आएको छ, तपाईँ पनि आउनुहोस् भनेर बोलाउनु भयो। हामी पनि पथलैया गयौँ। पथलैया गइसकेपछि प्रहरीलाई पनि बोलायौँ, प्रहरी पनि आयो। तर एउटा होटेलमा उनी बसेकी रहेछन्। भनेपछि खासमा विषय के थियो भने 2 गते राति बालिका र बालक आफै जानी जानी घरबाट भागेका रहेछन्। घरमा यातना दिने, कुटपिट गर्ने गरिसकेपछि आफूहरू भागेको भनेर बच्चाहरूले बताइरहँदा पनि यद्यपि परिवारले होइन हामीले पिटेका छैनौँ, कुटपिट गर्दैनौँ, बच्चा हो, गल्ती गरेपछि पक्कै पनि आमा बुवा आफ्नो नभए पनि हामी आफ्नै आमा बुवा जसरी पालिरहेका छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। र पक्कै पनि आफ्नो बालबालिका जसरी नै गल्ती गरेपछि अलिकति झपार्ने कुटपिट त सामान्य कुरा भइ नै हाल्छ भनेर उहाँहरूले बताउनु भएको थियो। तर बालिकाले होइन हामीलाई डर लाग्यो, आफ्नो आमा बुवा हुनुहुन्न, हामीलाई यहाँ कुटपिट गर्छन् र जुन दिन राति हामी घरमा गइयो, जुन दिन घरमा पुग्यो त्यो दिन नै जङ्गलबाट कुट्नको लागि एउटा लट्ठी लिएर आएको अङ्कलले भनेर उनीहरूले हेरिसकेपछि त्रासले भागेको भनेर उनीहरूले बताएका छन्। यद्यपि उहाँहरूले डराउनको लागि अब नभागोस् भनेर त्यो अङ्कलले एउटा लट्ठी लिएर आउनु भएको थियो, त्यही हेरेर उहाँहरूले डरले त्यहाँबाट घरबाट झ्याल तोडेर भाग्नु भएको थियो। भागिसकेपछि पथलैयाको एउटा गोल घर छ, पथलैया नपुग्दै सुरु हुँदै एउटा गोल घर छ, त्यहाँ राति सुतिरहेको अवस्थामा एउटा भनौँ राम्रो मनको धनी एउटा होटलवालाले उहाँहरूलाई हेर्नुभयो र आफ्नो घरमा लगेर राख्नु, आफ्नो होटलमा लगेर राख्नु भएको थियो। र बालिकाले अब हामी यहाँ छौँ, कसैले पनि नभन्नुहोस्, हामी बरु यहीँ काम गर्छौँ, यहीँ खान्छौँ, यहीँ बस्छौँ भनेर बारम्बार गुहार गरिसकेपछि उहाँले आफै तिमी राख्नुभएको थियो, सुरक्षित तरिकाले राख्नुभएको थियो। उहाँहरूलाई एक रत्तीको पनि भनौँ दुःख दिएन, मजाले राखिएको थियो। 3 दिन 4 दिन राखियो। त्यसपछि भिडियो आउट भइसकेपछि उहाँहरूलाई पनि लाग्यो होइन अब यो विषय ठुलो हुन्छ, बढ्न सक्छ भनेर उहाँहरूले परिवारलाई फोन गर्नुभयो र हामीलाई जानकारी दिनुभयो र हामी आफै गएर प्रहरीसहित ती बालिकाको रेस्क्यु गऱ्यौँ, बालिकालाई लिएर आयौँ होटलबाट र इलाका प्रहरी कार्यालय सिमरामा बुझायौँ र अहिले उक्त बालिकालाई उनको परिवारको जिम्मा लगाइएको छ। खासमा बालिकालाई घरमै कुटपिट गरिरहँदा उहाँ डराएर बालक पनि उनीसँगै भागेको भनेर उहाँहरूले बताइरहँदा पनि पक्कै पनि एउटा घरमा आफ्नै बच्चा सरह पालिरहँदा गल्ती गरेपछि गाली गर्ने, अलिअलि कुटपिट गर्ने, त्यो कुटपिट भने सम्झाउनको लागि आफ्नै भविष्य राम्रो होस् भनेर त्यो गरिरहँदा उहाँहरूलाई राम्रो लागेन। पक्कै पनि आफ्नो आमा बुवा नहुँदाखेरिको पीडा के हुन्छ भने जससँग आमा बुवा छैन उनीहरूलाई मात्र थाहा हुँदो रहेछ र उनीहरूको बुवा कुलतमा लागेर बाहिर बाहिर हिँड्नुहुन्छ, दिनभरि रक्सीको मातमा बस्नुहुन्छ र आमा त्यो बालिका 5 वर्षकै हुँदाखेरि आमा छोडेर गएकी थिइन्। अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन। अब कहाँ गइन्, भागेकी हुन्, पहिला गएकी हुन् अथवा मरेकी हुन्, उनको परिवारले यो भनिरहेको छ। भनेपछि आमाको केही पनि अत्तो पत्तो छैन। तर बाउ भने बाउ हुँदा हुँदा पनि रक्सी खाएर रक्सीको मातमा दिनभरि बस्छन्।
र घरमा आएर झगडा गर्छन्, अङ्कलको घरमा, ठुलो बुवाको घरमा आएर झगडा गर्छन्। दुईटा बच्चा, एउटा छोरा एउटा छोरी, एकजनालाई सानो आन्टीले पाल्नुहुन्छ भने एकजनाले ठुलो मम्मीले उहाँलाई पाल्नुहुन्छ। छोरीलाई ठुलो मम्मीले पाल्नुहुन्छ भने कान्छी मम्मीले सानी त्यो भाइलाई पाल्नुहुन्छ। यो भइरहँदा अब सामान्य घरमा कुटपिट त भइहाल्छ बच्चालाई गल्ती गरेपछि, तर त्यो आफूहरू आफ्नो बच्चा नभएर हामीलाई पिटेको भनेर उहाँहरूलाई फिल भएको छ र उहाँहरू घर छोडेर भाग्नु भएको थियो। विषय यही हो। हामीले हिजो होटलबाट रेस्क्यु गरेका छौँ र प्रहरीको जिम्मा लगाएका छौँ र प्रहरीले प्रहरीको जिम्मा लगाएको छ। हामीलाई जब फोन आयो, हामी परिवार, म पत्रकार र सुरक्षा निकायको साथीहरू गएर उहाँबाट हामी रेस्क्यु गरेर ल्याएर अहिले उहाँ आफ्नै घरमा सुरक्षित तरिकाले बस्नु भइरहेको छ। यद्यपि म यो घरमा बस्दिनँ, अब म आफै बस्छु, म कहीँ बरु कामै गरेर बस्छु, म यहाँ बस्दिनँ, यो घरमा म सेफ छैन भनेर उहाँ बालिकाको भनाइ छ। यद्यपि हामीले 5 दिनको लागि अझै राख्नुहोस् न त, आफै अब सहेर बस्नुहोस् भनेर परिवारलाई भनेका छौँ र बालिकाले म होइन म कुनै आश्रममा गएर बस्छु अथवा कहीँ काम गर्छु भनेर भनिरहनु भएको छ। पक्कै पनि उहाँको उमेर कम छ, काम गर्न हुन्न, अहिले 18 वर्ष नपुगी बाल श्रम गराउन हुन्न, कोहीसँग काम गर्न त त्यो कुरै भएन। तर म आश्रममा जान्छु भन्नुभएको छ र अब आश्रमको व्यवस्थापनको लागि अब परिवारले पहल कदमी चालिसकेको छ, आश्रममा राख्ने भनेर उहाँहरूले पनि भनिसक्नु भएको छ। ऊ बस्दैन भने हामी अब किन जबरजस्ती राख्ने, केही गल्ती गर्यो भने फेरि हामीले तनाव हुन्छ भनेर उहाँहरूको भनौँ अङ्कल आन्टीहरूको भनाइ छ। अब उहाँको बुवा त कहाँ हुनुहुन्छ थाहा छैन, रक्सीको मातमा, आमा त हुँदै हुन्न। अब यो भइरहँदा अब उहाँको व्यवस्थापनको लागि आश्रममा कुरा भइरहेको छ। अब आश्रमको व्यवस्थापन कसरी हुन्छ अब यो अब हेर्न लागेको छ। हामीले जस्ताको त्यस्तै भिडियो, बालिकाले भनेको भिडियो र रेस्क्यु गरेको भिडियो हामीले यसमा समावेश गरेका छौँ, यो हेर्नुहोस्।
हामी सानोमा, म 4 वर्ष भाइ 2 वर्ष हुँदाखेरि हामीलाई आमाले उता गोपी अङ्कलको घर ल्याएर छोड्थ्यो। अनि हामीलाई अङ्कल आन्टीले त्यहीँ पाल्नुहुन्थ्यो।
अब उजुरी शाखामा तपाईँहरू सहमति भएछ, मुद्दा फाँटमा भएछ, उजुरी शाखामा मुद्दा चलेको छैन, उजुरी शाखामा हो।
अनि त्यहाँबाट ठुलो भएपछि म नि त्यहाँबाट निस्केँ। अनि निस्केर म चाहिँ उहाँ हाम्रै ठुलो मम्मीको घर आएँ। ठुलो मम्मीको घर आएपछि म ठुलो मम्मी कता कता काममा जानु पर्थ्यो।
एउटा नम्बर असै साथी उहाँले चाहिँ के भन्नुहुन्छ
अनि ठुलो मम्मीले मलाई उता ठोरीमा ठुलो मम्मी घर पठाइदिनु भयो।
के होला हजुरको?
अनि त्यहाँ नि ठुलो मम्मी म 3 वर्ष जति बस्यो होला। अनि 3 वर्षपछि हाम्रो बाउले यहाँबाट रक्सी खाएर जहिले पनि मेरो छोरी तिमीहरूलाई घाँडो भएको भन्थ्यो, के के भन्नुहुन्थ्यो।
ओ दाजु के हो के हो?
अनि त्यहाँबाट ठुलो मम्मीले नि त्यस्तो भनेको खप्नु नसकेर ठुलो मम्मीले नि यहाँ पठाइदिनु भयो। अनि म यहीँ बस्थेँ। अनि यहाँबाट फेरि म 3-4 हप्ता भएको थियो होला यहाँ आएको। अन्त नयाँ वर्षको दिन हामी 1 गते ठुलो मम्मीलाई यहाँ हामीले भातसात खाएर अनि भाइ चाहिँ उता स्विमिङ पुल खेल्न जान्छु भनेर भाइलाई ठुलोबाले 100 रुपियाँ दिनुभयो।
यता छैन, यता आउनु।
म चाहिँ यता आएँ आन्टीको घर जान्छु भनेर।
नम्बर 98 650
अनि त्यहाँबाट आन्टीको घर आएँ।
88
आन्टीको घर आएपछि आन्टीको घर मैले चाहिँ ठुलो मम्मीलाई त्यहीँ बसेर आउँछु होला एक दिन भने।
591।
अनि भनेपछि अनि यहाँ हामी आएँ।
ऊ परमेश्वर
म राति भयो अनि भाइ पनि यतै आयो।
भन्नु पनि उजुरी शाखाको हुनुहुन्छ
अनि भाइ र म यतै सुतेँ। बिहान भयो, अङ्कलले चाहिँ तिमीहरू घर जा कि जा भन्नु भइरहेको थियो। अनि बाउ पनि रक्सी खाएर त्यहीँ आएको थियो।
छैन, बाहिर आज शनिबार
अनि त्यहाँबाट अङ्कलले तिमीहरू घर जा, अब घर जाने टाइम पनि भइसक्यो भने हामी दिउँसोतिर जान्छु भने दिउँसोतिर।
फाटवाला बस्दै बस्नु भन्नु न, एकछिन आएर चाहिँ भेट्नु है, अनि त्यहाँ बस्नु, अनि त्यहीँ भेट
अनि ठुल्बा पनि आइपुग्नु भयो। तिमीहरूको यही हो गति भन्नुभयो। जाने बेलातिर आइपुग्नु भएको थियो।
सहमति भएको, अब पैसा तिर्न आएन, चाचा चाचा
अनि त्यहाँबाट ठुल्बाले कराउनु भयो, तिमीहरू अब मेरो घर आउनु पर्दैन, आउने भए लुगा लिन आइज, छिटो आइज लुगा लिन भन्नुभयो। अनि त्यहाँबाट हामी लुगा लिनु पनि गएन, फलाम खोज्यो। फलाम खोजेर 600 जति पैसा भएको थियो।
ए नानी तिम्रो घर कहाँ अरे?
थोरै अहिले थोरै बस्दो रहेछ हो। अनि त्यसपछि के भयो?
अनि त्यहाँबाट हामी फलाम खोजेर 600 पैसा भएको थियो। 600 पैसा भएर हामी के अरे अङ्कल घर गएको थियो। अङ्कल घर गएर अनि त्यहाँबाट फेरि हामी अङ्कल घर गएपछि हामी त्यहीँ बसेँ। अनि बसेपछि राति चाहिँ हामी अङ्कलहरूले कराउनुहुन्छ भनेर बाहिर बाहिर बसिरहेको थिएँ। अनि बाहिर बाहिर बसेपछि अङ्कललाई चाहिँ थाहा थिएन। अनि एउटा आमाले चाहिँ कराएर तिमीहरू किन यहाँ बसेको, घर जानु पर्दैन भन्नुभयो। अनि अङ्कलले सुन्नुभएछ। अङ्कल अनि हामी चाहिँ लुक्यो। अङ्कलले यताउता खोज्नुभयो। अनि त्यहाँबाट हामी फेरि उता एउटा ट्रक भेटायो। अनि ट्रकमै चढेर आएको। अनि त्यही ट्रकमा चढेर आएपछि के अरे हामी चाहिँ ऊ यहाँ पत्लाए लगेर छोडिदियो त्यो अङ्कलले।
के भन्नुभयो? के भन्नुभयो?
पत्लाए लगेर छोडिदिएपछि हामी चाहिँ अनि त्यहीँ बस्यो। तिमीहरूले नभने हामी ट्रकमा आएको भनेर नभन ल भन्नुभयो।
त्यो जिम्मा लिएको छ भने त्यसलाई फोन गर्नु
अनि त्यो अङ्कलहरू चाहिँ ग्यारेजमा जानुभयो। अनि ग्यारेजमा जानुभएपछि
त्यो जिम्मा लिनलाई चाहिँ तपाईँहरू चाहिँ फोन गर्नु, त्यतिर बस्नु।
हामी त्यहीँ त्यो अङ्कलले हामीलाई कहाँ छोडिदिएको छोडिदियो।
त्यो मानेन भने, केही सपोर्ट गरेन भने फेरि चाहिँ त्यो नम्बर दिएछु नि, त्यसमा फोन गरेर अनि उहाँको मार्फत
त्यो अङ्कल चाहिँ खै कहाँ गएर जानुभयो हामीलाई पनि थाहा भएन। हामीलाई त्यो अङ्कलले चाहिँ चाउचाउ र बिस्कुट चाहिँ किनिदिनु भएको थियो। अनि त्यहाँबाट अङ्कलहरू जानुभयो, कता जानुभयो थाहा भएन। अनि सबै मान्छेले त्यहाँबाट सोध्यो तिमीहरूको घर कहाँ हो, तिमीहरू किन यति राति राति बस्यो भने हामीले केही पनि भनेन। अनि त्यहाँबाट राति भएपछि चाहिँ एउटा अङ्कलले चाहिँ हामीलाई भेट्यो, तिमीहरू यसरी बस्नु हुँदैन नि, तिमीहरूको कहाँ हो भने हाम्रो घर त्यहीँ, त्यहीँनिर हो। हामीलाई अङ्कलले गाली गर्नुभयो, होइन हामीलाई के अरे आन्टीले ठुल्बाले गाली गर्नुभयो। अनि त्यही भएर हामी यसरी हिँडेको भने। अनि तिमीहरू यसरी हिँड्नु हुँदैन नि, हिँड हामी तिमीलाई पुलिस चौकी लगिदिन्छु, पुलिस चौकीले गर्नुहुन्छ जेसुकै भन्नुभयो। अनि पुलिस चौकीमा लगेर छोडेर अनि त्यहाँको अङ्कलहरूले हामीलाई के के सोध्नुभयो। अनि अङ्कलले सोधेपछि हामीलाई यहाँ ल्याएर ऊ यहाँ त्यही जिपमा ल्याएर यहाँ छोडिदिनु भयो।
उहाँको ए
अनि छोडिदिएपछि हामीलाई के अरे हामी अनि फेरि तिमीहरू यस्तो मच्छरले
पर्सा कहाँ ठोरी हो?
थोरै।
यहाँ टोक्छ।
कुन गाविस नगरपालिका पर्छ?
पर्सागढीको ए ठोडीको कुन नगरपालिका,
कुन नगरपालिका?
कुन ठाउँ?
ठोरी गाउँपालिका वार्ड नम्बर 3।
वडा नम्बर 3, ठोडी गाउँपालिका।
गाउँपालिका हो?
अनि त्यसपछि
अनि त्यसपछि हामी त्यहाँबाट अङ्कलहरूले तिमीहरूलाई यस्तो मच्छरले टोक्छ, तिमीहरू यहाँ सुत नसुत, बरु घरै सुत भन्नुभयो। अनि घर लगिदिनु भयो पुलिस अङ्कलले। घर लगेपछि
यहाँ त कतिवटा आइपुग्यो।
हामी त्यहीँ घर गएँ। घर गएर फेरि अङ्कलले कराउनु भयो, अङ्कलको पनि फोटो खिचेर ल्याउनु भयो, हाम्रो पनि फोटो खिचेर ल्याउनु भयो। अङ्कलहरूले हामीलाई छोडेर आउनुभयो
बुवाको नाम के हो? ए नानी, बुवाको नाम के हो?
बुवाको नाम भन्नु त?
गोपी श्रेष्ठ। अनि त्यहाँबाट हामीलाई त्यहीँ छोडेर आउनुभयो पुलिस अङ्कलहरूले। अनि त्यहाँबाट भाइलाई एक थप्पड चाहिँ हाने। अनि त्यहाँबाट भोलि बिहान मैले तिमीहरूलाई जानेछ भनेर सिस्नु पनि ल्याउनु भएको थियो।
सिस्नु पिट्नलाई
अनि भाइ डरायो। भाइ डराएपछि अनि त्यहाँबाट भाइ 13 अनि भाइ आयो, भाइ डरायो, हामी यहाँ नबसौँ दिदी, हामी जाउँ उतै निशा श्रेष्ठ।
कति वर्षको? कति वर्ष भयो? के नाम हो नानी? के नाम हो?
निशा श्रेष्ठ।
अनि त्यहाँबाट हामीले चाहिँ जाली च्यातेर निकालेर भागेर आएको हो। अनि उता गयो। अनि त्यहाँबाट
डरले भागेको पिट्छ भनेर।
अनि हातमा चाहिँ 600 पैसा नै थियो, 100 रुपियाँ खायो
अनि कसको घरमा बस्थ्यौ तिमी?
ठुलो मम्मीको घर। अनि त्यहाँबाट हामी यता के अरे त्यहीँ सुतेको थियो, 500 पैसा नि हरायो,
ए उसको, यो नानीको? ए
500 पैसा हरायो। अनि त्यहाँबाट हामी त्यहीँ रातभरि सुतेको गोलघरमा
अनि तिमी चाहिँ यहीँ बसेर पढ्थ्यौ नि होइन? यहीँ काम गर्थ्यौ
ठोरीमा पढ्थ्यो।
है? यहाँ तिमी काकाको घरमा, ठुलो बुवाको घरमा बसेको होइन?
अँ
झ्याल तोडेर चाहिँ भागेको?
अँ अँ
किन भाग्यो? खाना नदिएको हो काकाहरू?
अङ्कल होइन, अङ्कलले बिहान पिट्छ भन्नुभयो। अनि भाइले चाहिँ डराएर हामी यहाँ नबसौँ जाउँ भन्यो। अनि
सिस्नुको उसले राखेको पिट्नलाई बिहान, अनि डरले भागेको।
बाहिर चुपो लगाइदिनु भयो। अनि त्यहाँबाट भाइ चाहिँ डरले यहाँ नबसौँ भन्यो। अनि झ्याल च्यातेर निकालेर गएको पत्लातिर फेरि।
छोडिदिनु अहिले, ऊ आफै भन्छ। अनि ठिक छ, छोडिदिनु अहिले, केही नभन्नु ल। अनि त्यसपछि
अनि त्यसपछि हामी त्यता बस्यो। एउटा अङ्कलले भेट्नुभयो, एउटा त्यो ग्यारेजको अङ्कलले भेट्नुभयो। भेट्नुभयो र तिमीहरूको घर कहाँ हो भने हामीले केही भनेन। अनि त्यहाँबाट त्यो अङ्कलले हामीलाई लगेर त्यहाँ होटेलमा राखिदिनु भयो।
राति कति बजे?
राति होइन बिहान भेटाएको हामीलाई।
बिहान? ए बिहान भागेको हो?
अनि हामी चाहिँ राति नै भागेको। भाइलाई चाहिँ बिहान अनि के अरे अनि त्यहाँबाट हामी त्यहाँ गयो। अनि गएर के अरे हामीलाई त्यहाँ होटेलमा काम लगाइदिनु भयो। अनि हामी त्यहीँ काम गऱ्यो, त्यहीँ बस्यो। मसँग बस भन्नुभयो। अनि
म बोलाउँछु, म बोलाउँछु तपाईँलाई।
बस्यो। अनि बसेपछि भाइलाई चाहिँ खलास तँ म चाहिँ तेरो दिल्ला पाल्छु, तँ चाहिँ जा ल खलासी भन्यो। अनि खलासी गयो भाइ चाहिँ। अनि त्यहाँबाट हामी त्यहीँ बस्यो,
ए तिमी होटलमा स्टाफको काम गर्ने, ऊ खलासी गर्ने।
त्यहीँ बस्ने।
अनि तिमीलाई कसले पिट्थ्यो यहाँ घरमा?
यहाँ त धेरै पिट्थेन, कोही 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 बेला गल्ती गर्दाखेरि पिट्नुहुन्थ्यो।
अनि गल्ती गरेपछि त पिटिहाल्छ नि, घरको मान्छे हो, आमा बुवा जस्तै हो, पालेका छन्, राम्रो
हामीले प्रहरीको
हामीलाई चाहिँ भाइले चाहिँ भन्यो खालि, भाइले चाहिँ भन्यो खालि यहाँ कराउँछ, जतिखेर नि कराउँछ
होस् भनेर त पालेका हुन् नि।
हेलो सर,
हामीलाई, म कुन दिन यहाँबाट चलिदिन्छु भन्यो।
सर यो कथलैया चौकीले असै साहबले
अनि भाइसँग म पनि आएँ, त्यही भएर गएको।
यो बिना कक्षा छोरी लापा वार्ड नम्बर 3 बस्नेको स्मिथको छोरी औँला दिवस 13 निशा श्रेष्ठलाई लिएर आउनुभएको छ।
अनि अब आफन्त भएपछि त अनि राम्रो होस् भनेर गाली गर्छन्, राम्रो होस् भनेर अलिक पिटिदिन्छन्, आफूको लागि त हो नि त, राम्रो होस् भनेर त हो नि।
अस्ति पनि जिम्मा लगाइदिनु भयो, हामीले गाडीले लगेर चाहिँ उहाँको घरमा यो असै साहबको घरमा।
अब तिमीलाई यतिकै हावाचालमा त पिट्दैन कोही पनि, यतिकै आउने बित्तिकै पिट्ने त हुँदैन नि त। केही गल्ती गरेपछि त अलिअलि कराइहाल्छ नि जो पनि।
अनि आज फेरि चाहिँ त्यहाँ कता उतातिर चाहिँ जङ्गलतिर भेटायो, लिएर आउनुभएछ असै साहबले, ल्याएर चाहिँ यहाँ कन्ट्रोलमा जिम्मा लगाएर गइसक्नुभयो।
ती पनि राम्रो
अनि उहाँको आफन्तहरू
भनेपछि पिट्छन् भनेर डरले भागेको, त्यति मात्र होइन।
यो उसलाई चाहिँ महिला सेलमा बोलाइदियो सर, बोलाएर
अनि अब अहिले पिट्नुहुन्न भने जान्छ नि घर, नजाने?
भाइलाई पनि मसँगै
त्यही त मोबाइल गाडीमा चाहिँ भिडियो दिँदा असै साहब भन्दै हुनुहुन्थ्यो कि अस्ति हामी चाहिँ ल्याएर त्यो छ।
अनि कहाँ बस्ने अनि तिमीहरू? रुनु परेन, रुनु परेन, किन रुनु पर्यो? यहाँ पुलिस छ त नि। अनि तिमीहरू बस्ने कहाँ त नि अब?
भाइले पनि जहाँ मन लाग्छ त्यही बस्नु भने त्यही भएर बाटो बाटो हिँड्नु पऱ्यो।
ए हस्,
अनि हामीले जिम्मा लिएपछि अब पिट्नुहुन्न उहाँहरूले, आफ्नै जसरी पाल्नुहुन्छ भने जान्न तिमीहरू? नजाने?
त्यो परमेश्वर सरले नम्बर लगाउँछु।
सर फेरि हामीलाई नि तपाईँहरूले फेरि सोध्नु है उसको अगाडि, अनि यसले के के गल्ती गरेर मात्रै हामीले यसो गरेको भनेर हामी भन्छौँ।
परमेश्वर सरले पहिला उजुरी शाखालाई चाहिँ भन्नुभयो।
होइन, उसले भनिसक्यो गल्ती गरेपछि पिट्नुहुन्छ, यसरी पिट्नुहुन्न भनिसक्यो है। यति गल्ती गरेपछि त जो पनि पिट्छ नि। अब हामी पनि बच्चामा पिटाइ खाएकै हो, गल्ती गरेपछि त पिटिहाल्छ नि आमा बुवाले होइन।
अर्काको बारीमा मकै उखालेर फ्यालिदिने रोपेको बिरुवा, अर्काको दुई तला माथि गएर हगेर बच्चालाई घचारेर राखिदिने, अर्काको फ्रिजमा खाने चोरेर।
ठिक छ, भनेपछि अब तिमीहरू आफै काम गरेर अनि दाजुभाइ बस्ने, दाजुबहिनीसँगै बस्ने, अब कहीँ काम गरेर
हजुर। अँ अँ
प्रमेश सर
अनि त्यो होटल राख्नुहुन्छ भन्नुभयो, काम गराउनुहुन्छ।
कता हुनुहुन्छ सर? यहाँ आउनु पर्ने भयो कन्ट्रोलमा।
अब नराख्ने रे, अब जहाँ जहाँ मन लाग्छ त्यही जाने।
कन्ट्रोलमा चाहिँ त्यो एउटा चाहिँ त्यो सरलाई फोन गरेर सरले चाहिँ उजुरी शाखाले बोलाएको छ, त्यो जिम्मा लगाइदिनु भन्नु चाहिँ एउटा केटी आएको त्यो अस्ति कुटपिट होइन चाहिँ अर्कै चाहिँ एउटा आएको त हजुरको चाहिँ 3टा केस आइसकेको छ यहाँ।
त्यो त अब तिमीहरूको अहिले फेरि उमेर पनि पुगेको छैन नि त, अनि 18 वर्ष नपुगी त काम पनि गर्न पाएन। जसले काममा राख्छ उसलाई आफै मुद्दा लाग्छ, बाल श्रमको मुद्दा लाग्छ। अनि उमेर नपुगी त कसरी काम गर्ने त नि? अहिले तिमी पनि 14 वर्ष हुन लाग्यो बल्ल, 15 16 17 18 4 वर्ष, त्यो त 4 वर्ष यहीँ घरमा बस अझै,
त्यही एक्सिडेन्ट भएको एउटा बुढाले चाहिँ कुटेर चाहिँ त्यो भागेको
नबस्ने।
अनि त्यसपछि अनि काम गर्न जाऊ बरु,
छ। अनि एउटा चाहिँ त्यो केटी अस्ति चाहिँ हरायो भनेर निवेदन दिएको थियौँ, अनि त्यही
होइन भने आश्रममा गएर बस्नु पर्यो।
लगिदिनु।
केटी चाहिँ
आश्रममा जान्छ
अँ लगिदिनु।
कतलैयाले चाहिँ लिएर आएछ होटल कि कताबाट चाहिँ है।
अनि फेरि आश्रमबाट नि भाग्यो भने
अनि सरलाई चाहिँ भन्नुभयो, अनि सरले चाहिँ के भन्नुभयो भने उजुरी
भाग्दैन।
भनेपछि यहाँ अब बस्दैन, अङ्कल आन्टी कहाँ, ठुलो मम्मी कहाँ बस्दैन अब।
शाखालाई बोलाएर जिम्मा लगाइदियो।
अँ।
ठिक छ हजुरहरू बस्दै गर्नु।
बच्चा त फेला पऱ्यो एकजना, तपाईँको भतिजी भन्नु पऱ्यो होइन।
हजुर, मेरो भाइको छोरी हो।
भतिजी त अहिले पनि काममा गयो भनेर भनेछन्, बेलुकासम्म आउँछ होला।
हजुर,
अब प्रहरीमा हामी जिम्मा लगाइरहेको छौँ, अब के गर्नुहुन्छ?
अब हेरौँ उनीहरूको खुसी हो। अब घर जान्छु बस्छु बस्दिनँ भन्यो भने उनीहरू खुसी गरोस्।
यो त बस्दिनँ भनेछ नि त घरमा,
अब के गर्नु, प्रहरीले हामीले जिम्मा लगाइदिएको छु होइन,
कि त एउटा उचित ठाउँमा राखिदिनु पऱ्यो अब आश्रमहरूमा अथवा माइती नेपालमा, अब कहाँ राम्रो हुन्छ उनीहरूको भविष्य पनि हेर्नु पऱ्यो।
पऱ्यो। उनीहरूले के सोध्छ उचित त व्यवहार त उनीहरूले अब अहिलेसम्म ठुलो भइसकेको छ।
अनि कुटपिट गरेछन् भन्दैछ नि त तिनी बच्चाहरूले, के हो?
त्यस्तो कुटपिट त गाली गलौज त जसले पनि आफ्नो बच्चा बिग्रियोस् भन्नु कसले भन्छ र, होइन र? तर गाली ढाली त भइहाल्छ, तर त्यस्तो कुटपिट हुँदैन।
सकेसम्म अब आफ्नै घरमा बस्यो भने त राम्रै हो होइन भने
हो त नि, आफ्नो घरसँग बस्यो त राम्रो गर्ने हो। अब भोलि हिँड्न जाँदैछु म यहाँ बस्दै बस्दिनँ भन्यो भने त जबरजस्ती राख्ने त कुरो भएन फेरि।